होला मनहरू, चुडिएको होला मुटुहरू, गाँसिएका होलान् नाताहरू, भाँसिएका होलान् मनहरू। हो, त्यही विगतको पलहरूलाई निहाल्ने कार्यक्रम अतीतका पानाहरू।
नमस्कार। यो चिसो मौसममा कार्यक्रम अतीतका पानाको पर्खाइमा रहनुहुने तमाम श्रोताहरूमा मेरो न्यानो न्यानो अभिवादन। कार्यक्रम अतीतका पाना लिएर सदाजस्तै आज पनि म दीपक सिंह रुम्बा आइपुगिसकेको छु भने मेरो आवाज तपाईँहरू सामु पुर्याउनको निमित्त सिसापारीबाट मलाई साथ दिइरहनु भएको छ प्राविधिक साथी अनुप मैनालीले। कार्यक्रम अतीतका पानाहरू आउने गर्दछ हरेक आइतबार 9 बजेपछि तपाईँको आत्मीय साथी हेटौँडा 96.6 FM, त्यसैगरी अनलाइनमा www.hetauda.fm.com.np र तपाईँले जुनसुकै बेला युट्युबमा अतीतका पानाहरू भनेर सर्च गरेर सुन्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँले नै पठाउनु भएको तपाईँको वास्तविक जीवन भोगाईहरू प्रस्तुत गर्नेछौँ। सबैको जीवनमा तीता मिठा पलहरू हुन्छन्। हो, त्यही तपाईँले नै पठाउनु भएको तीता मिठा पलहरू समावेश गर्ने कार्यक्रम हो अतीतका पानाहरू। सदा जस्तै आज पनि एकजना व्यक्तिले पठाउनु भएको उहाँको जीवनको वास्तविक जीवन भोगाई प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आजको कार्यक्रमको लागि हामीलाई मकवानपुर जिल्ला थाहा नगरपालिकाबाट सबिन तामाङजीले पठाउनु भएको उहाँको जीवनको वास्तविक भोगाई प्रस्तुत गर्नेछौँ। अब भने ढिला नगरी सबिनजीले पठाउनु भएको उहाँको जीवनको वास्तविक भोगाई प्रस्तुत गर्दैछु। साँच्चै मान्छेको चोला अचम्मको हुँदो रहेछ। कस्तो होला भन्ठानेको थियो जीवन, तर कस्तो भइदिँदो रहेछ। पाइला पाइलामा काँडाले पछ्याउँदै आउँदो रहेछ। सहन नसक्ने पीडामा पनि हाँस्नु पर्दो रहेछ। सामान्य बसेर मुसुक्क हाँसेको जस्तो गरेर पछाडिबाट छुरा हान्नेहरू प्रशस्त भेटिँदो रहेछ यहाँ। गरिबीको फाइदा उठाउन खोज्ने स्वार्थीहरू पनि टन्नै रहेछ यहाँ। मिलेको परिवारलाई भाँड्न खोज्ने पनि टन्नै हुँदो रहेछ यहाँ। साँच्चै साँच्चै विचित्रको रहेछ संसार। म पनि यस्तै यस्तै विभिन्न बाधा अर्चन अनि पीडाबाट केही हदसम्म बाहिर निस्केर सङ्घर्ष गर्दैछु। यही मेरो जीवनको सङ्घर्ष अनि पीडाको केही अंशहरू तपाईँको कार्यक्रम अतीतका पानामाझ प्रस्तुत गर्न खोजेको छु। मेरो नाम सबिन तामाङ हो। मेरो घर मकवानपुरको साबिक पालुङ, अहिलेको थाहा नगरपालिका हो। मेरो जन्म नुवाकोटको विकट गाउँमा भएको हो। एक सामान्य परिवारमा मेरो जन्म भएको थियो। मेरो परिवारमा पहिलेदेखि नै ऋण पनि नभएको अनि धन पनि खासै थिएन। खेतीबाट आएको अन्नले वर्षभरि खान पुग्थ्यो। बाबा, मामु, एक भाइ अनि एक बहिनी र म गरी जम्मा 5 जनाको खुसी अनि सुखी परिवार थियो हाम्रो। मेरो बाबा अरू कुरामा खुल्ला दिलको भए पनि जाँडरक्सी सेवन गर्न कसैले छुट दिनुहुन्न थियो। उहाँ पनि चुरोट बिँडी केही प्रयोग गर्नुहुन्न थियो। मेरो बाबालाई गाउँमा सबैले मान्नुहुन्थ्यो। गाउँमा मर्दा पर्दा मेरो बाबाको सल्लाह अनुसार नै हरेक कार्य हुन्थ्यो। मेरो मामु पनि गाउँमा सबैसँग मिल्ने अनि समझदार हुनुहुन्थ्यो। दिनहरू बित्दै जाँदा म पनि पढ्न जाने उमेर भएपछि घरबाट करिब 30 मिनेट टाढा रहेको विद्यालयबाट मेरो स्कुले जीवनको सुरुवात भएको थियो। बाबा मामु दुवैजनाले पढ्नु भएको थियो। त्यसैले त्यसैले मलाई उहाँहरूले घरमा पनि पढ्न सिकाउनुहुन्थ्यो। त्यही कारण म कक्षामा सधैँ प्रथम हुन्थेँ। म हरेक कक्षामा प्रथम स्थानमा पास हुँदै बिना बाधा अनि बिना समस्या कक्षा 9 मा पुगेको थियो। म सधैँ प्रथम हुन्थेँ र हामीसँगै पढ्ने उर्मिला श्रेष्ठ सधैँ द्वितीय हुन्थिन्। उनी रूपमा पनि त्यत्तिकै राम्री अनि बोली वचन पनि मनमै आनन्द हुने खालको थियो। उनी बोल्दा सधैँ मुसुक्क हाँसेर बोल्ने अनि प्राय हामी गृहकार्य सल्लाह गरेर गर्थे। एक अर्कालाई नआएको कुरा एक अर्कासँग सिक्ने, सिकाउने, यसरी नै हाम्रो पढाइ अघि बढिरहेको थियो। उनले मलाई नआएको कुरा सिकाउँदा कहिले पनि झर्को मानिनन्। यसरी नै दिनहरू बित्दै जाँदा हामीलाई कक्षा 9 सकेको पत्तै भएको थिएन। उस्तै तरिकाले कक्षा 10 मा पनि हामी पढ्दै थियौँ। आजभन्दा भोलिभन्दा मलाई उनीप्रतिको माया झन्झन बढ्दै गएको महसुस हुँदै गएको थियो। उनीसँगै बोलिरहँ जस्तो, उनकै नजिक बसिरहँ जस्तो लाग्थ्यो मलाई। पढाइ छुट्टी नभएको भए हुन्थ्यो अनि बिदा कहिले पनि नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यति मात्रै कहाँ हो र, शनिबार पनि पढाइ भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। किनकि विद्यालय खुल्दा उनीसँग भेट हुन पाउँथ्यो। मनमा अनेक कुराहरू खेल्थ्यो, अनेक कल्पना गर्थे अनि उनलाई मनको कुरा खोलेर भनौँ लाग्यो। तर डर अनि एउटा सामाजिक बन्धन भनौँ वा पर्खाल थियो हामी बीचमा। त्यो हो जातीयताको पर्खाल। मेरो बाबा मामु अरू कुरामा खुल्ला सोचको भए पनि जातीय कुरामा निकै साँघुरो सोचाइको हुनुहुन्थ्यो। सानैदेखि अर्को जातको बिहे गरेमा छोरा होस् या छोरी, जोसुकैले सधैँको लागि घरको ढोका बन्द हुन्छ भन्नुहुन्थ्यो बाबा मामुले। तर मनमा माया भएपछि जातीय वर्गीय केही कुराको प्रभाव नहुने रहेछ। त्यसैले मैले सारा बन्धन, बाधा, परिधि केहीको वास्ता नगरी मनभित्रको सबै खोलेर उनलाई प्रेम पत्र लेखेँ। अनि शुक्रबारको दिन उनको किताबको भित्र राखेको थिएँ मैले। उनले के भन्ली अनि के सोच्ली भन्ने धेरै चिन्ता थियो मेरो मनमा त्यो बेला। शनिबारको दिन दिनभर मलाई धेरै चिन्ता अनि डरले सताइरहेको थियो। त्यो बेला मोबाइलको जमाना थिएन। आइतबारको दिन विद्यालय जान मन लागेको थिएन, किनकि मलाई त्यो पत्रको जवाब के होला अनि उनले मलाई के सोच्ली, के गर्ली, बस त्यही पीर थियो मेरो मनमा। पढ्न जानलाई धेरै मन भए पनि म आइतबार घरमा नै बसे। तर सोमबार पढ्न जाँदा उनी मुसुक्क हाँसी अनि सामान्य अरू दिनको जस्तै व्यवहार गरेकी थिइन्। मलाई लाग्थ्यो सायद त्यो मैले किताबमा हालेको पत्र देखेको छैन होला। साँझमा घर फर्के अनि गृहकार्य गर्दै गर्दा मेरो किताबभित्र पत्र भेटियो। त्यो पत्र उनको रहेछ। त्यो बेला मलाई खुसी लागेको थियो, सँगसँगै चिन्ता पनि त्यत्तिकै लागेको थियो। जे जस्तो भए पनि मनलाई दह्रो बनाएर पत्र खोले। पत्र पढेपछि थाहा भयो उनले पनि मलाई माया गर्ने कुरा अनि
उनले मेरो प्रेम प्रस्ताव स्वीकार गरेकी थिइन्। त्यो बेला म एकदम खुसी भएको थियो। मेरो खुसीको कुनै सीमाना थिएन त्यो बेला। हामी यसरी नै प्रेम सम्बन्धमा बाँधिएका थियौँ। जात मिल्दैन थियो हाम्रो, तर मन अनि लक्ष्य एउटै थियो। धेरै समयसम्म एउटा साथीको रूपमा रहेका हामी एउटा प्रेमी प्रेमिकाको रूपमा धेरै समय रहन निकै मुस्किल थियो। उनको र मेरो जात नमिल्ने भएपछि उनको र मेरो सम्बन्धको बारेमा समाजमा अनेक कुराहरू चल्न थाल्यो। बिस्तारै बिस्तारै परिवारले पनि हाम्रो सम्बन्धको बारेमा थाहा पाएपछि हामीलाई निकै गाह्रो भएको थियो। किनकि मेरो बाबा आमा अन्तर्जातीय विवाह गर्न कहिले पनि स्वीकृति दिनुहुन्न थियो। तर पनि हाम्रो सम्बन्ध निकै अघि बढिसकेको थियो। त्यही कारणले हामीले हाम्रो सम्बन्धलाई अन्त्य गर्न सक्ने अवस्थामा थिएनौँ। उनले भन्थिन्, हामीलाई समाजको बाधा छ, बरु तपाईँको खुसीको लागि र परिवारमा सम्बन्ध राम्रो गर्नको लागि मसँग टाढा हुनु तपाईँ। उनको कुरा मान्न सक्ने अवस्थामा थिएन, किनकि म सक्दिनँ उनीबाट टाढा रहेर जीवन बिताउन। बिस्तारै बिस्तारै मेरो परिवार लगायत गाउँका धेरैजना हाम्रो सम्बन्ध छुटाउनलाई लाग्नुभयो। बरु जस्तो सुकै बाधा अड्चन सहन तयार, मेरो प्रेमलाई मर्न दिन्न भनेर मैले उनीसँग बिहेको प्रस्ताव राखेँ। तर उनी मान्न तयार थिएनन्, किनकि हाम्रो समाजमा जातीय ठूलो खाडल थियो। त्यही खाडल हाम्रो प्रेममा बाधा बनेर उभिएको थियो। तर मैले भनेपछि उनले मसँगको सम्बन्ध टुटाउन नसक्ने, बरु टाढा हुनु परेमा मर्ने भनेपछि हामीले घर परिवारबाट स्वीकृति नदिँदा नदिँदा पनि मन्दिरमा गएर विवाह गरे र हामी सदा सदाको लागि एक अर्काको भएका थियौँ।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
यसरी सुरु भएको हाम्रो जीवनको अर्को बाटोको यात्रामा सुरुवातदेखि नै बाधाहरू आएको थियो। बिहे गरेको दिनदेखि मेरो घरको ढोका सदा सदाको लागि बन्द भएको थियो। मैले धेरै प्रयास गरेँ परिवारले सम्झाउन, तर मान्नु भएन। मेरो बाबा मामुको लागि म मरिसक्यो भनेर उहाँहरूले मलाई घरबाट निकाली गाउँमा नै नबस्नु भन्नुभएको थियो। हो, गल्ती हाम्रो थियो। बाबा आमाको चाहना विपरीत निर्णय लिएका थियौँ हामीले। त्यो रात हामी रुँदै रुँदै गोठमा नै बसेका थियौँ। भोलिपल्ट बिहानै हामी जे होला भनेर गन्तव्यहीन यात्रामा निस्केका थियौँ। गाउँमा बस्न नदिने भएपछि हामी मकवानपुरको हेटौँडातर्फ लागेका थियौँ। त्यो बेला मेरो साथमा जम्मा 1200 रुपियाँ पैसा थियो अनि उनको साथमा 700 रुपियाँ थियो। हेटौँडामा आएर हामीले एउटा कोठा खोजे। त्यही पैसाले कोठाको लागि चाहिने अत्यावश्यक सामानहरू अनि खाना पकाउन कोइला चुलो किनेर हामीले नयाँ जीवन अनि नयाँ दिनको सुरुवात गरेका थियौँ। हामीले हाम्रो जीवन चलाउन जस्तो काम भेट्छ त्यस्तै काम गर्ने भनेर कामको खोजीमा हिँड्दा घर बनाउने ठाउँमा इट्टा बोक्ने काम भेटेको थियो। अनि भोलिपल्ट नै हामीले त्यो काम सुरुवात गरेका थियौँ। एक वर्षसम्म हामीले त्यो काम गरे। इट्टा नै बोक्नुपर्ने काम भए पनि हामी धेरै खुसी थियौँ, किनकि उनको साथ अनि मायाले मलाई केही कुराको कमी महसुस हुन दिएको थिएन। त्यसपछि मैले एउटा पसलमा सामान लोड गर्ने काम पाएँ। उनले कपडा सिलाउने काम सिक्न धेरै मन गरेको कारणले मैले उनलाई कपडा सिलाउन सिक्न पठाएँ। बिहान सिलाइ कक्षा लिएर उनी दिनभरि सिलाइ कक्षामा हात बसाउन सित्तैमा काम गर्थिन्। यसरी नै हाम्रो दिनहरू बितिरहेको थियो। बिहे गरेको 20 महिनापछि हाम्रो पहिलो सन्तानको रूपमा छोरो जन्मिएको थियो। दुःख सुख गरेर गुजारा चलेकै थियो। दिनहरू बित्दै जाने क्रममा छोरी पनि जन्मियो हाम्रो। तर घरबाट निकालिएको यत्तिका वर्ष हुँदा पनि हामीलाई घरबाट सोधी खोजी नभएपछि हामी एकचोटि घर जाने निर्णय गरेका थियौँ। त्यो बेला दसैँ नजिकिँदै गरेको थियो। दसैँमा हामी घर गएका थियौँ। घरमा पुग्ने बित्तिकै बाबाले मलाई कुकुर किन आएको भनेर एक झापड हान्नु भएको थियो मलाई। तर पनि मैले र उनले त्यो झापडको प्रवाह नगरी उहाँलाई र आमालाई ढोगे। तर उहाँहरूले हाम्रो ढोग थाप्नु भएन त्यो बेला। अनि एकछिन पनि नबसी त्यहाँबाट निस्केर जा भनेर फेरि झापड हान्नु भएपछि मेरो छोराछोरीमा नराम्रो छाप पर्ला भनेर त्यहाँबाट हामी राति नै हेटौँडा फर्किन आउँदै थियो। त्यही बेला गाउँको मेरो मित काकाले त्यहाँ बास बस्नु, राति नहिँड्नु, बरु बिहान जानु भनेर कर गर्नुभएको कारणले हामी त्यहीँ बसेका थियौँ। अनि बिहानै हेटौँडा आएका थियौँ हामी। तर हेटौँडा आएपछि छोरी धेरै बिरामी भई उपचारको लागि धेरै ठाउँमा लगे। बल्ल बल्ल निको भएको थियो छोरीलाई। छोरीको उपचार गर्न लिएको ऋण 1 लाख भएको थियो। त्यो ऋण तिर्नको लागि कमाई खासै राम्रो थिएन। झुपडीकै बास भए पनि छारी मिलेकै थियो, खोले फाँडो भए पनि पेट भरिएकै थियो। त्यो दिन थियो जुन दिन मेरो जिन्दगीको समय उल्टो चल्न सुरु गरेको दिन, जुन दिन सम्झँदा पनि मेरो मनमा असह्य पीडा हुन्छ। त्यो दिन धन पैसाको लालचमा लाग्दा जिन्दगी किनारमा छुटेको बगर जस्तै भएको दिन, मिठो सपनाको संसारमा डुब्दा जिन्दगी नै झन्डै डुबेको दिन। सपना देख्दा त साह्रै रमाइलो हुन्छ, तर सपनाको दलदलमा भाँसिएपछि जिन्दगी नै अर्थहीन बन्न पुग्दो रहेछ। जिन्दगी नै डुबेको ढुङ्गा जस्तो न उत्रिन सक्छ न किनारामै आउन सक्छ। कति मान्छेहरू खेतबारी धितो राखेर विदेश जाँदा ऋण तिर्न नसकेर साउले घर खेत नै खाएको थाहा थियो। मलाई ऋण तिर्नु छ जसरी पनि, त्यसैले बाध्यता थियो परदेश जान मलाई। मेरी उनी मलाई भन्ने गर्थे, हामीलाई धन छैन, ऋण छ त कतै केही गरेर बिस्तारै तिरौँला नै हजुर, किन जानु पर्यो र परदेश। मैले ऋण अनि अलिकति आफूले कमाएको पैसा जोगाएर जसो तसो गरेर उनी सिलाइ गरेर बस्न सिलाइ मेसिन र सानो कोठा खोजेर व्यवसाय सुरु गरेकी थिइन्। यतै दुःख गरेर ऋण तिरौँला, कतिको त काम एउटा भनेर अर्कै काममा लगाउँछ रे। मेरो हजुर, तपाईँ परदेश नजानु, हजार बिन्ती गरिन् उनीले। तर मैले मेरो सपना साकार पार्न अनि मेरो परिवारमा खुसी ल्याउन भनेर विदेश जान गरेको निर्णय परिवर्तन नगर्ने निधो गरेपछि मेरो जिद्दी सामु उनको केही सिप लागेको थिएन।
मैले उनलाई 1-2 वर्षको कुरा त हो, त्यसपछि त म आइहाल्छु नि, यही कुनै सानो व्यवसाय गरेर बसौँला नि उनलाई भने। यसरी नै दिनहरू बित्दै जाने क्रममा मेरो विदेश जाने दिन पनि नजिकै आएको थियो। त्यो पल बिहानीको मेरमेरसँगै परदेश जानलाई घरबाट बिदा भएर निस्किन खोजे, तर छोराछोरी अनि उनलाई हेरेपछि मलाई बिदा भएर जान निकै गाह्रो भएको थियो। उनलाई बिदा माग्न मेरो हातहरू अघि बढेन अनि मलाई बिदा गर्न पनि उनको हात अगाडि बढेनन्। आँखाबाट झरेका आँसुहरू लुकाएर बिदा माग्छु भन्दा आँसु लुकाउन कसरी सक्थे र? आफ्नो प्राण अनि मुटु जस्तै श्रीमती र छोराछोरीलाई छोडेर पराईको मुलुकमा जानु पर्दा धरती नै भाँसिए जस्तो भएको थियो। एका बिहानै संसारै अँध्यारो भए जस्तो भएको थियो। मुटु नै चुडे जस्तो भएको थियो। तर पनि आँसुको धारा पन्छाउँदै केही थान सपनाहरू साकार पार्न उनलाई नरौन, म नफर्कने गरी जान लागेको होइन नि, म केही समयपछि आइहाल्छु नि भन्दै उनलाई सम्झाउन खोजे। सम्झाउँदै गर्दा मेरो आँखामा पनि आँसुको बलिन्द्र धारा थियो, उनको आँखामा पनि त्यस्तै बलिन्द्र आँसुको धारा थियो। तर पनि मैले बलिन्द्र आँसुको धारालाई पन्छाउँदै त्यो बेला विदाईको लागि हात हल्लाएका थियौँ। साँच्चै कस्तो रहेछ यो धन पैसा, यही धन पैसाले छुटायो हामीलाई। आँखाभरिको आँसुले फर्की फर्की उनलाई हेर्दा पनि राम्रोसँग देख्न सकेको थिएन। पसिनासँग धन पैसा साटेर फर्किआउने बाचासहित रुँदै रुँदै विदाईका हात हल्लाउँदै विदा भएका थियौँ। त्यो बेला रुँदै रुँदै फर्केर हेर्दै जाँदै गर्दा पहरा पुगेपछि उनलाई देख्न सकेको थिएन। त्यो बेला बिछोडको करौतीले मनमुटुहरू छिया छिया हुने गरी काटेको थियो।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
यसरी रुँदै रुँदै भएको परदेशको यात्रा साँच्चै आँसुमै बित्यो मेरो। क्लिनरमा भनेर नेपालबाट हामीलाई लगेको थियो, तर त्यहाँ पुगेपछि होटलको भाँडा माझ्ने काम लगाएको थियो। तलब जम्मा 15,000 हुन्थ्यो। परिवारसँग छुटिएपछि मेरो हर दिन परिवारको सम्झनामै बितेको थियो। श्रीमतीको याद, भर्खर बोल्न थालेको छोराको बोली अनि सानी छोरीको मायाले मलाई धेरै सताएको थियो। परदेश साँच्चै नेपालबाट सोचेर आएको जस्तो राम्रो थिएन। धेरै पैसा कमाउने सोचमा परदेश आएको, तर निकै गाह्रो काम परेको थियो त्यो बेला मलाई। एक दिन मेरो पाकिस्तानी साथीले झगडा गरेर मलेसियाको एकजना साथीलाई चक्कु हानेको थियो। त्यो बेला मसँगै भाँडा माझ्ने हामी 5 जनालाई समेत प्रहरी पक्राउ गरेर लगेको थियो। हामी निर्दोष थियौँ, तर अर्काको देशमा कसले सुन्छ अनि कसले बुझ्छ हाम्रो कुरा। त्यो पाकिस्तानीसँगै हामीलाई पनि जेल हाल्यो। त्यहाँबाट सुरु भएको मेरो कालो दिन। त्यो मान्छे मरेको भए त जन्मकैद वा फाँसी हुन्थ्यो होला। धन्न धन्न घाइते भएको भएर 3 वर्षको जेल सजाय हामीलाई सुनाइएको थियो। जेलमा अनेक थरीका मान्छेहरू थियो। त्यो गाली, त्यो व्यवहार सोच्नसम्म नै सक्दिनँ म। घर धान्न उनको कमाइले जसो तसो पुर्याउँथे, तर ऋणको ब्याज घटाउन मैले पठाएको पैसाले केही मात्रामा भए पनि सजिलो भएको थियो। कमाउन विदेश गएको लोग्ने नै जेल परेपछि उनको जीवनमा निकै ठुलो वज्रपात आएको थियो। त्यो पीडामा उनले कहिले पनि हार मानिनन्। ऋणको ब्याज, छोराछोरीको स्याहार, घर खर्च सबै चलाउन उनले दिन रात नभनिकन सिलाइको काम गरेर समस्यालाई टारेकी थिइन् रे। श्रीमान विदेशमा हुँदा छिमेकी अनि लोग्ने मान्छेको हेर्ने नजर अनि व्यवहारबाट उनलाई धेरै गाह्रो भए पनि उनले आफ्नो परिवारको खुसीको लागि आफ्नो कामभन्दा अन्त कतै मन नडुलाई घर परिवार चलाइरहेकी थिइन् रे। मेरो जेलको 3 वर्षको सजाय अझै 2 वर्ष बाँकी थियो। त्यो बेला एउटी महिलालाई घर व्यवहार चलाउन कति गाह्रो भएको थियो होला। म दिनरात रोएर बिताउँथे। उनलाई साउले कति थर्काउँथ्यो होला, ऋण नतिरेको भन्न उनलाई कति गाली गर्थ्यो होला। मनमा अलिकति पनि खुसी हुन्न थियो त्यो बेला। पोल्थ्यो मुटु, छटपट्टि हुन्थ्यो, फिटिक्कै खान मन लाग्दैन थियो मलाई।
पैसा होइन पासो छ परदेशमा।
तर एक दिन त्यो घाइते निको भएको खबर आयो। त्यसको केही दिनपछि त्यसको उपचारमा लागेको पैसा हामी सबैले भाग लगाउँदा एकजनाको भागमा 1,20,000 परेको थियो। त्यो पैसा तिरेर जेलबाट निस्कन पाउने कुरा प्रहरले गरेपछि अरू साथीहरू त्यो पैसा तिरेर जेलबाट निस्केको थियो। तर मसँग जेलमा तिर्नको लागि पैसा थिएन। अरू साथीहरू जेलबाट निस्केको करिब 20 दिनपछि मलाई पनि जेलबाट निकालिदिएको थियो। म निकै खुसी अनि अचम्मित पनि थिएँ त्यो बेला। पैसा नतिर्दा पनि कसरी मलाई जेलबाट निकालिदियो भनेर। त्यहाँबाट निस्कने बित्तिकै बाहिर एकजना अपरिचित बहिनीले आफ्नो परिचय दिँदै तिनै बहिनीले मेरो श्रीमतीलाई मेरो बारेमा हरेक जानकारी दिने र नेपाली 1,20,000 तिरेर जेलबाट निस्कन पाउने कुरा मेरी श्रीमतीले भनेकी रहेछ। उनको नाम बिना तामाङ, घर धादिङ थियो। त्यसपछि मेरो श्रीमतीले मलाई जेलबाट निकाल्न अनि मलाई नेपाल फर्काउनको लागि त्यही टेलर बेचेर बिना बहिनी मार्फत पैसा पठाएर जेलमा पैसा तिरेर मलाई निस्कन सहयोग गरेकी रहेछन्। त्यो बेला मेरो आँखामा आँसुको धारा टुटेको थिएन। एउटी श्रीमतीले आफ्नो श्रीमानको पीडामा यति धेरै साथ अनि सहयोग गर्नु, काम गरेर कमाउने, व्यवसाय गर्ने ठाउँ नै बेचेकी सुन्दा मैले आफैले आफैले सम्हाल्न सकेको थिएन। धेरैले धेरैले विदेश जानेहरूको श्रीमती बिग्रन्छ अनि श्रीमान आउँदा श्रीमती पैसा दुवै हुँदैन भन्थ्यो। मलाई पनि त्यही डर थियो। तर मेरो सोचाइ गलत रहेछ। जो मान्छेलाई मैले बिग्रेला भनेर बारम्बार गलत सोचेको थिएँ, तर तिनै मान्छेले मेरो बिग्रेको जीवनलाई सपारेको छ। म नेपाल आएपछि उनको खुसीको सिमाना थिएन। छोराछोरी पनि धेरै खुसी थियो। नेपाल आएपछि हाम्रो कमाइ हुने कुनै ठाउँ थिएन। नेपाल आएपछि पनि धादिङको बहिनीसँग कुराकानी हुन्थ्यो हाम्रो। त्यो बिनाको परिवारको सबैजना भूकम्पमा परेर बितेको र उनको परिवारमा उनी मात्रै भएको, उनको सहारा कोही नभएर विदेशमा नै बसेकी रहेछ। त्यही बिना बहिनीले हाम्रो परिवारको अवस्था देखेपछि हामीलाई दाजु भाउजू मानेर नयाँ व्यवसाय सुरु गर्न पैसा सापटी दिएकी थिइन्। तिनै बहिनीले दिएको पैसाले नयाँ टेलर खोलेर फेरि सँगै हाँसेर रोएर सुरु गरेको जीवनयात्रा व्यवसायमा बिस्तारै सफल भएपछि बिना बहिनी पनि नेपाल आइन् र हामीसँग एउटै परिवारको दाजु बहिनी बनेर उनले पनि फेन्सी व्यवसाय सुरु गरेकी थिइन्। अहिले हामीले सबै ऋण तिर्न सकेका छौँ। हामीसँग ऋण छैन अनि एउटा व्यवसाय छ हाम्रो। हामी सबैजना खुसीका साथ जीवन बिताइरहेका छौँ। हामीले केही सफलताहरू पाएपछि मेरो त्यो पीडा र दुःखमा टाढा हुने र मलाई कुकुर भन्नुहुने मेरो बाबा आमा मसँग बस्न आउनुहुन्छ भनेर मलाई फोन गर्नु भएपछि हामी उहाँलाई लिन पालुङ गएका थियौँ। हामीले व्यवसाय सँगसँगै एउटा सानो 4 कोठाको एक नाले घर बनाएका थियौँ। त्यहाँ पुग्दा हामीलाई थाहा भयो भाइले आफ्नै जातको बिहे गरे पनि मेरो मामु बाबुलाई घरबाट निस्केर जा भनेर बारम्बार बाबा मामुलाई मार्ने धम्की समेत दिन्थ्यो रे। अनि हामीले आमा बाबालाई सँगै लिएर हेटौँडा आएर खुसीले बसेका छौँ। छोरा बुहारी, नाति नातिनी, त्यो साथ त्यो माया, साँच्चै हामी एकदम खुसी छौँ। अनि ती बहिनीले पनि मेरो गुमेको परिवार फेरि पाएको भन्दै निकै खुसी हुन्थिन्। सबैले नारीलाई कमजोर हुन्छ अनि कमजोर सोच्छ। आज तिनै नारीको साथ सहयोगले मेरो जीवनले सार्थकता पाएको छ। त्यसैले म भन्छु, दुःखमा नआत्तिनु अनि सुखमा नमातिनु। विश्वास नै सबैभन्दा ठुलो हुन्छ सम्बन्धलाई दिगो अनि बलियो बनाउनको लागि। नाता रगतको मात्रै होइन, भावनाको नाता पनि निकै दिगो हुने रहेछ। आज खुसी छु म, निकै खुसी छु।
आज खुसी छु म तिम्रो साथ पाएर।
कार्यक्रम अतीतका पानाहरूमा निकै मार्मिक जीवन भोगाई प्रस्तुत गरे। हामीलाई विश्वास गरी आफ्नो जीवन भोगाई पठाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला र तपाईँले पनि आफ्नो जीवन भोगाईहरू पठाउन चाहनुहुन्छ भने journalistdeepak400@gmail.com मेल गर्न सक्नुहुनेछ वा मेरो मोबाइल नम्बर 9845678771 फोन गरेर पनि आफ्नो कथा टिपाउन सक्नुहुनेछ। यति भन्दै गर्दा आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिन लागिसकेको छ। यस्तै एउटा नयाँ जीवन भोगाईको साथमा कार्यक्रम अतीतका पानाको अर्को बसाइमा तपाईसँग भेट्ने बाचासहित म दीपक सिंह रुम्बा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।